नमस्कार, आज हामी आएका छौँ किया सेन्टर गैदीधारा काठमाडौँमा र हामीसँग छ 5 सिटर एसयुभी जसको नाम हो किया स्पोर्टेज। यो GT line all wheel drive diesel variant हो जसको मूल्य रहेको छ 1,10,90,000 रुपैयाँ। यो ग्रे कलरमा हामी देख्दैछौँ। White, red, silver, dark gold, blue र ब्ल्याक कलरको पनि अप्सन छ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 4.4 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.6 मिटर र ग्राउन्ड क्लियरेन्स 170 मिलिमिटर रहेको छ। सेफ्टीका लागि यसमा 6वटा airbags, seat belts, ABS, front and rear disc brakes, electronic stability control, downhill brake control, electronic parking brake, ISOFIX child seat mounts, hill assist control, rear camera with adaptive guideline, parking sensor र इमोबिलाइजर जस्ता फिचर्सहरू दिइएको छ। र यसको फ्रन्ट लुक र यो projector plus LED headlight with turn indicator setup, तल फग लाइट्स दिइएको छ। पियानो ब्ल्याक फिनिसमा फ्रन्ट बम्पर छ र left to right chrome lining छ। यो अगाडिको नम्बर प्लेटका लागि स्पेस र कियाको सिग्नेचर टाइगर नोज ग्रिल, यो कियाको लोगो। यहाँ दुईवटा वाइपर्स दिइएको छ। यो अल व्हील ड्राइभको ब्याजिङ र यो हो 19 इन्चको डायमन्ड कट एलोय व्हील 245 बाई 45 साइजको ट्युबलेस टायर सहित। गाडीको चारैतिर म्याट ब्ल्याक कलरको स्किड प्लेट्स दिइएको छ। यो अगाडिको डोर ह्यान्डल, यो म्याट ब्ल्याक कलरमा बी पिलर, विन्डोको वरिपरि पनि क्रोम लाइनिङ दिइएको छ। यो पछाडिको डोर ह्यान्डल र यहाँबाट भरिन्छ डिजल। 62 लिटरको फ्युल ट्याङ्कबाट 10.2 किलोमिटर प्रति लिटरको माइलेज एक्सपेक्ट गर्न सकिन्छ। र यो यसको side to side stretched LED tail lamp, रुफमा shark fin antenna दिइएको छ। यो यसको spoiler with high mounted stop lamp, पछाडिको सिसामा डिफगर र रियर वाइपर दिइएको छ। यो स्पोर्टेजको ब्याजिङ, यहाँ टर्न इन्डिकेटर र रिभर्स लाइट दिइएको छ र तल दिइएको छ यसको एक्जस्ट। सिल्भर कलरमा स्किड प्लेट दिइएको छ रियर बम्परमा। पछाडिको नम्बर प्लेटका लागि स्पेस र त्यसको माथि रियर क्यामेरा र बुट ओपनर दिइएको छ। यो कियाको लोगो। आउनुहोस् अब यसको बुट खोलेर हेरौँ। र यो हो 466 लिटरको बुट स्पेस जुन रियर सिट्स फोल्ड गर्दा 1480 लिटर्सको हुन जान्छ। यहाँ रिट्र्याक्टेबल पार्सल ट्रे पनि दिइएको छ। यहाँ मुनि दिइएको छ स्पेयर व्हील। बायाँपट्टि बुट लाइट दिइएको छ। सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा अगाडि मेकफर्सन स्ट्रट एन्ड स्टेबलाइजर र पछाडि मल्टिलिङ्क सस्पेन्सनको प्रयोग गरिएको छ। आउनुहोस् अब पछाडिको ढोका खोलेर हेरौँ। र यस्तो दिइएको छ ढोकाको इन्टेरियर, म्याट ब्ल्याक र बेज कलरमा दिइएको छ। ह्यान्डरेस्टमा अगाडि थोरै पियानो ब्ल्याक फिनिस पनि दिइएको छ। र यसको पावर विन्डोको बटन, डोर ओपनर र डोर लक, त्यसको तल स्पिकर र एउटा बोतल होल्डर दिइएको छ। र यस्तो देखिन्छ पछाडिको इन्टेरियर। तीनजनाको सिटिङ क्यापासिटी छ र तीनवटा एडजस्टेबल हेडरेस्ट पनि दिइएको छ। यो लेदर फिनिसमा रियर सिट्स।
र यहाँ बीचमा फोल्डेबल आर्मरेस्ट दिइएको छ विथ ट्विन कप होल्डर्स। यो बायाँपट्टिको ग्र्याब ह्यान्डल, यो प्यानोरामिक सनरुफ। रियर प्यासेन्जर्सलाई पर्याप्त लेगरुम प्रदान गर्नका लागि स्कुप्ड आउट सिट्स दिइएको छ अगाडि। र यो रियर प्यासेन्जर्सका लागि एयर भेन्ट्स। तल एउटा USB port र 12 भोल्टको चार्जिङ आउटलेट पनि दिइएको छ। यस्तो देखिन्छ ड्यासबोर्ड, ब्ल्याक कलरको फिनिस छ। आउनुहोस् अब ड्राइभर साइडको ढोकातर्फ जाउँ। र पछाडिको जस्तै म्याट ब्ल्याक, पियानो ब्ल्याक र बेज कलरको फिनिसिङ दिइएको छ। यहाँ चारवटै पावर विन्डोजको कन्ट्रोल्स, सेन्ट्रल लकिङ र आउटसाइड रियर भ्यू मिरर्सको कन्ट्रोल्स दिइएको छ। त्यसको माथि ट्विटर, डोर ओपनर र डोर लक दिइएको छ भने त्यसको तल दिइएको छ एउटा स्पिकर र स्टोरेज स्पेस। यो हो यसको 8 way electronically adjustable front seats. Driver र फ्रन्ट प्यासेन्जरका लागि हिटेड सिट्स दिइएको छ यसमा। यहाँ स्पोर्टेज लेखिएको स्कफ प्लेट दिइएको छ। र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। ड्राइभर र फ्रन्ट प्यासेन्जरका लागि बकेट स्टाइल सिट्स दिइएको छ। यो एडजस्टेबल हेडरेस्ट, यो प्यासेन्जर साइडको एयर भेन्ट, त्यसको तल एउटा ग्लभ बक्स दिइएको छ। प्यासेन्जर साइडको सनभाइजर विथ भ्यानिटी मिरर। यहाँ एउटा सानो रिडिङ लाइट पनि दिइएको छ। यहाँ बीचमा पनि रिडिङ लाइट्स दिइएको छ। यो सनरुफको कन्ट्रोल, र यहाँ दिइएको छ सनग्लास होल्डर। र यो auto dimming inside rear view mirror. यो ड्राइभर साइडपट्टिको सनभाइजर, यहाँ पनि भ्यानिटी मिरर र रिडिङ लाइट दिइएको छ माथि। र यो हो यसको tilt and telescopic heated motor driven power steering wheel. यो भोइस कमान्डको कन्ट्रोल्स, बीचमा कियाको लोगो र हर्न दिइएको छ। र यो क्रुज कन्ट्रोलको बटन्स, फ्ल्याट बटम स्टियरिङ व्हीलको तल GT लाइनको स्टिकर दिइएको छ। यो दायाँपट्टिको प्याडल सिफ्टर, टर्न इन्डिकेटर र हेडलाइटको कन्ट्रोल्स, र यो बायाँपट्टिको प्याडल सिफ्टर, वाइपर र वासरको कन्ट्रोल्स। यसमा पुस स्टार्ट स्टप बटन दिइएको छ। आउनुहोस् अब गाडी अन गरेर हेरौँ। यो यसको fuel level indicator, RPM meter, temperature meter, speedometer र वार्निङ लाइट सहितको digital plus analogue instrument cluster. यो ड्राइभर साइडको एयर भेन्ट, तल क्रुज कन्ट्रोलको बटन दिइएको छ। यो हो 7 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम जसले सपोर्ट गर्छ navigation, auxiliary, USB, voice recognition, Apple CarPlay, Android Auto र ब्लुटुथ। त्यसको दुवै साइडमा एयर भेन्ट्स दिइएको छ। सेन्टर कन्सोलमा हेजार्ड लाइटको स्विच, AC, infotainment system र हिटेड सिट्सको कन्ट्रोल्स दिइएको छ। र यहाँ तल दिइएको छ यसको एउटा सिगरेट लाइटर, USB port र 12 भोल्टको चार्जिङ आउटलेट। त्यसको पछाडि वायरलेस चार्जिङ डक पनि दिइएको छ। यो यसको अटोमेटिक ट्रान्समिसन, अगाडि दुईवटा कप होल्डर्स पनि दिइएको छ। त्यसको दायाँतर्फ electronic parking brake, hill hold assist, drive mode र अल व्हील ड्राइभको कन्ट्रोल्स दिइएको छ। र यो पछाडि फोल्डेबल आर्मरेस्ट दिइएको छ 6 लिटरको स्टोरेज स्पेस सहित। र यहाँबाट यसको फ्युजहरू र OBD port access गर्न सकिन्छ। तल एक्सेलरेटर, ब्रेक पेडल र फुट रेस्ट दिइएको छ। आउनुहोस् अब अगाडिको बोनेट खोलेर हेरौँ।
इन्जिन कम्पार्टमेन्टमा ब्रेक फ्लुइड, वाइपर फ्लुइड, एसीको ग्यास र ब्याट्री दिइएको छ। र यो हो यसको 1995 सीसीको common rail direct injection R 2 litre diesel engine, जसको म्याक्सिमम आउटपुट रहेको छ 175 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 402 न्युटन मिटर्स। किया स्पोर्टेजका बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। धन्यवाद।